नमस्कार सबैजनालाई। आज सबैजना खुसियालीको दिनमा सेयर बजारले एकदम नै राम्रो अङ्कले वृद्धि गरिसकेको छ हैन। 3% को हाराहारीमा चाहिँ क्लोजिङ गराएको छ है। ल, धेरै मान्छेहरू लसमा थिए, श्रावणलाई स्वागत गरेको छ हाम्रो सेयर बजारले चाहिँ है। ल, आज दिनभरिमा के भयो कारोबार त्योलाई निरन्तरता दिँदै अगाडि बढौँ। आज तपाईहरुको बिहान 11 बजेदेखि 2500मा 2599मा चाहिँ गएर तपाईको ओपनिङ भएको थियो भनेपछि त्यसपछि निरन्तरता दिँदै चाहिँ एउटा higher high higher low higher high higher low गर्दै गर्दै बजार क्लोजिङसम्म चाहिँ तपाईको चाहिँ एउटा उचाइमा गएर चाहिँ दिनभरिको हाई टाइम फ्रेममा गएर चाहिँ तपाईको क्लोज भएको छ। त्यो भनेको हाम्रो 2677.54 को बिन्दुमा गएर क्लोजिङ भएको छ। एकदम नै पोजिटिभ सेन्टिमेन्ट छ है। र इन्डेक्स वाइज हेर्नुहुन्छ भनेपछि आज सबै इन्डेक्सिङ घटेका छन्, सरी बढेका छन्। लाइकवाइज हाम्रो म्युचुअल फन्ड बाहेक अरू सबै बढेका छन्। सबैभन्दा धेरै बढ्नेमा चाहिँ आज हाम्रो इन्भेस्टमेन्ट इन्डेक्स छ, त्यसै गरेर हाम्रो हाइड्रो पावर इन्डेक्स छ, अरूले पनि त्यत्तिकै साथ सहयोग चाहिँ दिएका चाहिँ छन् है त। अब आजकै कुराहरू गर्नुहुन्छ भने चाहिँ आज सबभन्दा टप गेनरमा भनेको सेल, त्यसै गरेर एसकेएचएल, आरएलइएल, एमएसएचएल, एसआइपिडी र त्यसै गरेर लुजरमा भनेको एएनएलबी, एफएमटिबिएल, अब यो भनेको म्युचुअल फन्ड र लाइकवाइज सिआरओबिएल पनि देखेको छ है। यिनीहरूलाई वाच लिस्टमा राख्दै गर्नुहोला सेयर बजारको नयाँ उचाइमा। अब हामी कुरा गरौँ टेक्निकल पोइन्ट अफ भ्यूबाट नेप्सेले के भनिराखेको छ त्यसलाई पनि मध्यनजर गरौँ है। अब तपाईँहरूले मेरो भिडियोलाई निरन्तरता हेर्दै आउनु भएको छ, सबैलाई थाहा छ यो चार्ट टेक्निकल पोइन्ट अफ भ्यूबाट मैले सधैँ एउटा कुरा भन्छु, डराउनु पर्ने आवश्यकता छैन, तर न्यू बाईको लागि चाहिँ नजानु होला, तर एभरेजिङ चाहिँ मजाले गर्नु होला यो बाईमा भनेर, यो एरियामा भनेर मैले तपाईँहरूलाई 2-4 दिन अगाडिबाट नै निरन्तरता दिँदै आएको चाहिँ छु। यो कुरा मैले भनेको वेनसडेबाट हो, वेनसडेको भिडियो अथवा पोस्ट गरेर हेर्नु होला। अब के गर्ने भन्दाखेरि चाहिँ आजको तपाईँको यत्रो ठुलो वृद्धि भइसकेपछि अब तपाईँको अभियसली पनि धेरै मान्छेहरू चाहिँ एकदम नै धेरै आत्तिएका छन् हैन। सर के गर्ने होला, किन्ने कि बेच्ने हैन, अथवा यो हामीलाई ट्र्याप त हो कि होइन, भोलि किनौँला फेरि पर्सि घट्दैला भन्ने कुरोहरू धेरै छ है। अब यसरी बढेको बजारमा चाहिँ सधैँ हामीले चाहिँ भोलिको ग्रिन क्यान्डलमा गएर चाहिँ हामीले किन्दैनौँ हैन। इफ यसले ब्रेक अवे बनाएर माथि जान्छ भने it's okay हैन, होइन भनेपछि समाउ अलिकता चाहिँ भोलिको फर्स्ट our हेरेर चाहिँ हामीले बाई गर्ने गर्छौँ है। अब ओभरअल हेर्नुहुन्छ भने तपाईँको इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सबै ठाउँबाट बाई सिग्नल आइसकेको छ है। जुनै इन्डिकेटर हेर्नुहुन्छ भने पनि बाई चाहिँ एमएसिडी, आरएसआई हैन, बोलिङ्गर ब्यान्ड जताबाट हेर्नुहुन्छ भने पनि तपाईँले एक लेभल चाहिँ बाई एरिया देख्नुहुन्छ। अब यो जुन एउटा ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन 2970 देखि यो हाम्रो 2970 देखि लगेर हाम्रो यो 2500 को एरियासम्म जुन एउटा रेजिस्टेन्सको रूपमा काम गरेको छ, यसले चाहिँ कम्प्लिटली ब्रेकआउट दिएको चाहिँ छ है। यसको मतलब हो यसले चाहिँ अब यो एरियाभन्दा माथि सस्टेन हुन सकेको छ, यो एरियाभन्दा माथि क्लोजिङ हुन सकेको छ भन्ने एउटा इन्डिकेसन चाहिँ दिन्छ। अब भोलिको बजारमा इफ यसले यो ट्रेन्ड लाइनसम्म रिटेस्ट आउँछ भनेको मतलब 2650 60 को जोनसम्म आउँछ भने चाहिँ it's okay, normal है। किन भन्दा यो ट्रेन्ड लाइन बिकेम सपोर्ट, पहिला हाम्रो रेजिस्टेन्स थियो, अब रेजिस्टेन्स बिकेम सपोर्टको एरिया यो एरियामा काम लाग्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आत्तिराख्नुपर्ने कन्डिसन चाहिँ छैन। इफ यसले यो ट्रेन्ड लाइनभन्दा मुनितिर गएर क्लोजिङ गर्न थाल्यो भनेपछि चाहिँ तपाईँहरू डराउनु होला है। त्यसपछि चाहिँ अलिकता बुक गर्ने कि के गर्ने हेर्ने हैन। अब हामीले अरू कुरालाई धेरै कुरा उ नगरौँ, टेक्निकल पोइन्ट अफबाट मैले तपाईँलाई भन्नुपर्ने कुरा यति हो। धेरै भास्टमा गयो भने चाहिँ तपाईँहरूलाई झन् कन्फ्युजन क्रिएट हुन्छ। जस्ट यति बुझ्नु होला, भोलि यो एरियाभन्दा माथि बस्नु पर्यो, माथि सस्टेन हुनु पर्यो यो ट्रेन्ड लाइनभन्दा, त्यसपछि बल्ल पोजिटिभ सेन्टिमेन्ट अझै आउँछ हैन। ल अब हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा हो। सेयर बजारमा चाहिँ श्रावण महिनामा चाहिँ बढिहाल्छ हैन। धेरै जसो चाहिँ तपाईँहरूले यो र्याली हेर्नुहुन्छ भने यो र्याली आएको चाहिँ तपाईँहरूको श्रावण महिनामा नै हो है। यसरी हेर्नुहुन्छ भने जुलाई 3 छ, अहिले हाम्रो कुन महिना हो, जुलाई 17 छ है। यहाँबाट आएको भनेपछि जुलाई 1 बाट नै बढेको हो हैन। अब अहिले यहाँ 7 भयो है। ल जुलाई महिनाबाट बढ्दो रहेछ भन्ने तपाईँले थाहा पाइहाल्नु भयो है, मन्थ अफ ग्रिन हैन। अब यो कुरा छोडिदिउँ, हामीलाई हिजो धेरै साथीहरूले चाहिँ सोध्नु भएको थियो हैन, कमेन्टमा चाहिँ एनालाइज गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। म छोटकरीमा एनालाइज गरिदिन्छु हैन, के छ कस्तो छ भन्ने कुराहरूलाई चाहिँ। ल हाम्रो एसकेएचएल भन्नुभएको छ हाम्रो सरले हैन। एसकेएचएल चाहिँ के गर्ने भनेर सोधिराख्नु भएको छ भने ल यो एरिया हेर्नु होला। एसकेएचएलको जुन यो एरिया थियो, यो एरियामा धेरैको स्टप लस हिट गराएको एरिया हो। यो एरिया भनेको 550 भन्दा मुनि आएको एरिया हो हैन। अब आज तपाईँको थप माथितिर जान कोसिस गरेको छ हैन, र यो एरियाभन्दा 880 अथवा 90को जोनभन्दा माथितिर गएर बस्न थाल्यो भने चाहिँ बुझ्नु होला यसले फेरि पनि एउटा नयाँ हाई त्यो भनेको यो एरियामा गएर क्लोजिङ गर्नेवाला छ र यो एरियामा जाँदाखेरि तपाईँले चाहिँ प्रफिट बुकिङको लागि हेर्नु होला। यो एरिया भनेको हाम्रो 1012देखि लगेर 1016को एरियासम्म हेर्नु होला है। अझ हेर्नुहुन्छ भने 1000देखि लिएर 1016को एरियासम्म तपाईँको चाहिँ एक लेभल प्रफिट बुकिङ चाहिँ हुन्छ। अब यसले यो एरियाभन्दा मुनितिर जान थाल्यो भने चाहिँ कम्प्लिटली निस्किदिनु होला, त्यो भनेको 773। लाइक एज अर्को हाम्रो सरले भन्नुभएको थियो होइन, सर टिपिकेएच को 535को वाक छ भनेर भन्नुभएको रहेछ। हस् है, 535को वाक छ भनेपछि 535 भनेपछि कहाँ छ त? ल यो एरियामा छ भने तपाईँ एकदम नै राम्रो ठाउँमा हुनुहुन्छ। तर के गर्नु पर्यो भन्दा यति यो जुन ग्रिन क्यान्डल अथवा यो एउटा फर्मेसन छ यदि 474 भन्दा मुनितिर गएर क्लोजिङ गऱ्यो भने चाहिँ बुझ्नु पर्यो कि के गर्ने भन्दाखेरि चाहिँ कम्प्लिटली एक्जिट होइन भने चाहिँ तपाईँ मजाले होल्ड गर्नु होला र प्रफिट बुकिङको लागि चाहिँ यो एरिया चाहिँ तपाईँले बुकिङको लागि हेर्नु होला। त्यो भनेको 553को एरिया फर्स्ट र सेकेन्ड टार्गेट भनेको तपाईँको 650 चाहिँ तपाईँको सेकेन्ड टार्गेट चाहिँ हुन आउँछ है। र सोलुको इन्ट्री भनिदिनु भन्नुभएको रहेछ होइन। सोलुको कन्डिसन के छ भन्दाखेरि ओके आज ओभरअल ठिकै छ, सोलु यही एरियाबाट हो किन्ने चाहिँ होइन। अब तपाईँले किन्नुहुन्छ भने यही एरिया किन्ने, 500को एरियामा गएर तपाईँले किन्ने हो र स्टप लस लाउने हो भनेपछि तपाईँले स्टप लस चाहिँ कहाँ गएर लाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले यो क्यान्डलभन्दा मुनि गएर स्टप लस चाहिँ लाउनु पर्यो, अनिवार्य रूपमा चाहिँ लाउनु पर्यो है। 500 बिलो जान्छ भने तपाईँको स्टप लस हो, योभन्दा माथि जान्छ भनेपछि चाहिँ तपाईँले इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरेर पिपिएल 360को वाक छ भन्नुभएको रहेछ होइन। पिपिएल चाहिँ राम्रो छ है, स्टक एकदम राम्रो छ। यो एरियाबाट मजाले किन्न सक्नुहुन्छ। त्यो एरिया भनेको 300बाट एबोभ र 315 भन्दा बिलो चाहिँ तपाईँहरूले मजाले किन्न सक्नुहुन्छ। र टार्गेटको कुरा गर्ने हो भने 365देखि लिएर 375 तपाईँको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेटको कुरा गर्ने हो भने 417देखि लिएर 425 चाहिँ तपाईँको सेकेन्ड टार्गेट चाहिँ हुन आउँछ है। ल भुजुङको दादा प्लिज भन्नुभएको रहेछ। 920को वाक भने चाहिँ धेरै माथिको रहेछ होइन। भुजुङ भनिसकेपछि 925 भयो भनेपछि सर तपाईँले एभरेजिङ गर्नु होला है, नडराइकन एभरेजिङ गर्नुहोस्। यो एरियाभन्दा मुनितिर जान थाल्यो भनेपछि बल्ल एभरेजिङ पनि गर्न छोडिदिनुहोस्। अहिले चाहिँ एभरेजिङ गर्नुहोस्। फर्स्ट टार्गेट भनेको तपाईँको 820, सेकेन्ड टार्गेट भनेको तपाईँको 957 हुन्छ है। एभरेजिङ गर्नु होला है सर यसमा चाहिँ। लाइकवाइज हामी भुजुङपछि एचएफआइएनको के छ, एचएफआइएन ठिक छ है, मजाले किन्न सक्नुहुन्छ। एचएफआइएन 100-150 पोइन्ट अझै पनि खान सकिन्छ। मैले पनि किनेको छु, मैले मेरो प्रिमियममा पनि दिएको छु है। ल एचएफआइएन हेर्नुहुन्छ भने राम्रो अङ्कको वृद्धि भएको छ। यो एरियाभन्दा मुनि तपाईँको स्टप लसको एरिया हो होइन, 600भन्दा मुनि गयो भने स्टप लस गरिदिनुहोस्, होइन भने चाहिँ मजाले ढुक्क भएर राख्नुहोस्। अझ तपाईँले सर्ट हेर्ने हो भने यदि 640 बिलो क्लोजिङ गर्छ भने एक्जिट गरिदिनु होला है। अहिले एकदम नै राम्रो छ सेन्टिमेन्ट। यसको फर्स्ट टार्गेट भनेको 850को एरिया चाहिँ तपाईँको फर्स्ट टार्गेट चाहिँ हो है। एचएफआइएन पछि सानवी इन्ट्री पोइन्टको लागि ओके, सानवी राम्रो लागेको थियो मलाई होइन। ल सानवीको कस्तो मिठो जोनमा आएर फर्किया रहेछ हेर्नुहोस् त, सानवी कस्तो राम्रो ठाउँमा आएको रहेछ होइन, मजाले एरियामा आएर फर्केको रहेछ, हेर्न सक्नुहुन्छ। यही नै तपाईँको इन्ट्री पोइन्ट हो। स्टप लस हो भनेपछि तपाईँको 547 भन्दा बिलो गयो भने तपाईँको स्टप लस हो है, होइन भने यही एरिया चाहिँ तपाईँको इन्ट्री पोइन्ट हुन आउँछ सानवीको केसमा। बिएचडिसी 472, ल बिन्दावासिनी 472 भन्नुभएको रहेछ। एभरेजिङ गर्नु पऱ्यो है गुरु, एभरेजिङ गर्नु होला। र यसले इफ 400 भन्दा बिलो जान्छ भने चाहिँ तपाईँले एक्जिट गरिदिनु होला, होइन भने यो एरियाभन्दा माथि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है। आइसिएफसी बाइकको लागि ठिक छ है, आइसिएफसी तपाईँ जान सक्नुहुन्छ। एचआरएलको व्याक 820 छ, क्यास पनि पोर्टफोलियोको 50% मात्र छ। अहिलेको सिचुएसनमा के गर्दा ठिक होला अनि मिड टर्ममा कतिसम्म ग्रोथ एक्सपेक्ट गर्न सकिन्छ भन्नुभएको रहेछ। ल एचआरएल हेरौँ।
ल एचआरएल तपाईँले मिड टर्मको लागि हेर्नु भएको रहेछ भनेपछि अहिले यो सर्ट टर्म हेर्नुहुन्छ भने कम्प्लिटली बियरिस छ, लोवर लो लोवर लो बनाउँदै मुनि मुनि आइरहेको छ होइन। र हामीले यसमा नयाँ इन्ट्रीको लागि हेर्ने कुरा पनि भएन र एभरेजिङ गर्ने कुरा पनि भएन होइन त। तपाईँको 820 भनेपछि धेरै माथिको वाक भयो। समूह तपाईँ अहिले कति पर्सेन्ट लसमा हुनुहुन्छ भनेपछि समूह ल यहाँदेखि हेर्ने हो भने समूह तपाईँ 33% छ, अहिले होल्ड गर्नुहोस् सर होइन। यो पनि 52 को विकको लोमा आएको छ, यो दुईवटा एरिया छ होइन, हामीले अलिकता हेर्नुपर्ने। त्यो एरिया भनेको फर्स्ट एरिया भनेको यसले ट्याप गरिसकेको छ, 540देखि लगेर 550को एरिया छ, त्यसले टेस्ट गरेको छ होइन। अब एभरेजिङ तब गर्ने जब यसले यो रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्छ, त्यो हाई ब्रेक गरेको छैन होइन। यो हाईभन्दा माथितिर गएर सस्टेन हुन थाल्यो भनेपछि तपाईँको जुन 50% छ त्यसले तपाईँले चाहिँ इन्ट्री गरेर यसैलाई रिटेस्ट गरेर माथितिर जान थाल्यो भनेपछि तपाईँ एभरेजिङ गर्न सक्नुहुन्छ। होइन भने पनि यसरी नै यसले टच गरेर थप तलतिर आउँछ भने तपाईँले हेर्नुपर्ने एरिया भनेको यो एरिया चाहिँ हो है। नेप्सेले आज साथ त दिएको छ, यसरी नै साथ दिन्छ भने यो पनि माथि चाहिँ जान्छ। 513 देखि 520 को सेकेन्ड एरिया र फर्स्ट एरिया भनेको यही एरिया जुन एरियामा आएर चाहिँ माथितिर गएको छ र एभरेजिङ गर्नको लागि तपाईँले यो एरिया हेर्नु होला। र लाइकवाइज मिड टर्मको लागि सोध्नु भएको रहेछ, मिड टर्मको लागि हो भनेपछि बिस्तारै जानु होला होइन, धेरै हतार छैन भन्नु खोजेको मतलब 1000 किता किन्ने क्यापेसिटी छ भने यही एरियामा गएर 1000 किता नकिन्नु होला। हुनसक्छ तपाईँको 200 किता, 500 किता, सरी 200 किता, 50 किता, 10 किता, 20 किता गर्दा गर्दै तपाईँले थुपारेर चाहिँ माथि जानु होला होइन। र मिड टर्मको लागि हेर्ने हो भने तपाईँहरूले चाहिँ अलिकति हाई टाइम फ्रेममा, विकली टाइम फ्रेममा लगाइदिएँ मैले है, यो एरियासम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। 770-80को जोनसम्म चाहिँ तपाईँको फर्स्ट टार्गेट हुन आउँछ मिड टर्मको लागि। सेकेन्ड टार्गेट भनेको 892को चाहिँ सेकेन्ड टार्गेट चाहिँ हो। ल यसै गरेर सबैजनाको मैले हेरिसकेँ है। ल तपाईँहरू कमेन्ट गर्नु होला यसरी नै होइन। ल शुभ दिन रहोस्, शुभ यात्री। अब रिसर्चको टाइमहरू गर्नु होला होइन। सबैजनालाई धन्यवाद हाम्रो नेप्से लर्निङ हबमा चाहिँ है।